शहिद महेश गुरूङको दाजु शिव गुरूङलाई रेलिङ उच्चतर माध्यमिक विद्यालयमा नियुक्ति प्रदान। विगत 2007 सालदेखि यता गोर्खाल्यान्ड आन्दोलनको समयमा शहीद भएका 13 जना शहीदको परिवारहरूलाई जीटीएको पक्षबाट सरकारी नियुक्ति प्रदान गरिएको छ भने उक्त 13 जना मध्ये रेलिङ कैंजली समष्टिका शहीद महेश गुरूङको दाजु शिव गुरूङले पनि रेलिङ उच्चतर माध्यमिक विद्यालयमा नियुक्ति प्रदान गरेको छ। आज विद्यालयको प्रधान अध्यापक एसके मोक्तानको बाहुलीबाट उनलाई नियुक्ति प्रदान गर्दै स्वागत गरिएको छ। यस अवसरमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा रेलिङ शाखाका महासचिव रञ्जित खवास साथै शाखा सभापति सञ्जीव राईले यस महत् कार्यका निम्ति क्षेत्रीय सभासद सतीश पोखरेल लगायत जीटीएका अध्यक्ष अनित थापाप्रति आभार प्रकट गरेका छन्।
म शिव गुरूङलाई दुईवटा कुरा राख्न चाहन्छु। र तपाईँले यो जुन एउटा सहयोग जिटिएबाट जुन सहयोग पाउनु भएको छ यसलाई सानो नसम्झिनुहोस् र यसलाई नै सँगालेर लानुहोस् र भविष्यमा तपाईँको निम्ति पाठशालाको पक्षबाट जे गर्नुपर्छ हामी सदैव सञ्चालन समिति सँगसँगै सम्पूर्ण शिक्षक शिक्षिका हामी तयार रहेको तपाईँलाई जनाउँदै पाठशाला न्यानो स्वागत जनाउँदै तपाईँलाई म यो शुभ अवसरमा हतापत्ता गर्न चाहन्छु।
नमस्कार है। र म रञ्जित खवास, रेलिङ शाखा महासचिव, यहाँ हुनुहुन्छ रेलिङ शाखाको सभापति। र आज हामी किन उपस्थित छौँ भन्दाखेरि है, 2017देखि यता जुन गोर्खाल्यान्ड आन्दोलनमा शहीद बने र उहाँका परिवारहरूलाई गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन साथै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पहलमा जुन 7 तारिक सेप्टेम्बर 2022को दिन जम्मा 13 जनालाई ग्रुप सी अनि डीमा एपोइन्टमेन्ट लेटर दिनुभयो, एपोइन्टमेन्ट गर्नुभयो। र यो कार्यको निम्ति हामी रेलिङ कैजली समष्टि अधीनस्थ रेलिङ शाखामा पनि एकजना शहीद बन्न पुगेको हुँदा स्वर्गीय शहीद महेश गुरूङको दाजु शिव गुरूङलाई भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टी साथै गोर्खाल्यान्ड क्षेत्र प्रशासनले रेलिङ हायर सेकेन्डरी स्कुलमा जुन नियुक्ति दिनुभएको छ र यो कार्यको निम्ति हामी रेलिङ शाखा हामी अत्यन्तै खुसी छौँ। र यस उदाहरणीय कार्यको निम्ति क्षेत्रीय सभासद आदरणीय सतीश पोखरेलज्यू साथै गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका कार्यपाल आदरणीय अनित थापाज्यूलाई हामी पार्टीको तर्फबाट धेरै धेरै धन्यवाद टक्राउन चाहन्छौँ।